नमस्ते सम्पूर्णमा। आज चाहिँ हामीले जुन चाहिँ कुलमान घिसिङको नियुक्तिको लागि चाहिँ जुन चाहिँ सरकारले चाहिँ अवैध रूपले चाहिँ निकालेको छ, त्यसको विरुद्धमा आज हाम्रो यहाँ आन्दोलन सुरु भइसकेको छ। यहाँनिर चाहिँ हामी यसरी चाहिँ मिलाइराखेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँले देख्नुभएको छ साथीहरू,
एकजनाले
जाग्ने जनता अति भयो अब त।
यहाँ हाम्रो सुदीप भाइ पनि आइसकेको छ। अनि ब्यानर म यहाँ दिन्छु क्या, यहाँ आउनु न, ऊ यहाँ दाइलाई, दाइ यहाँ दिन्छ पम्पलेट सुदीप भाइलाई एउटा यहाँ दिन्छ। सबैतिरबाट हो हिरा हो सुदीप अगाडि पनि लाइन मिलाउनु, लाइन चाहिँ बरु फुकाएर मिलाउनु पहिला, लाइन चाहिँ फुकाएर मिलाउनु पर्यो क्या दाइ, लाइन चाहिँ मिलाउनु देखाउनुहोस् क्या, लाइन चाहिँ क्या सबैले मान्छ क्या। यसरी यसरी बसौँ न, लाइन ग्यापिङ ग्यापिङ ग्यापिङ, यसरी ग्यापिङ ग्यापिङ, एकैचोटि नटाँसौँ, ग्यापिङ ग्यापिङ यसरी मिलाएर ग्यापिङ।
संयोजकको नाम सोधिदिनु।
अलिकति कुराकानी गरौँ न, हुँदैन? 98611 1 5 6। अलिअलि ब्याक ब्याक ब्याक, अझै ब्याक, हल्का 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 ब्याक, ब्याकसम्म। दाइ यतापट्टि गइदिनु न, यतापट्टि अलि कुरो देख्छ नि अहिले मान्छे पनि सबैतिर आइदिनु न दाइ, आइदिनु न, अलि राम्रो देख्छ क्या प्रोग्राम। नभए यति थोरै मान्छेले मात्र विरोध गरे भन्छ क्या, सबैजना सिस्टममा बस्यो भने अलि राम्रो देख्छ दाइ। अलिक पछाडितिर दाइ सबैलाई भन्नु न अलिकता मिलाउन, लाइन मिलाउनु न, सबैजना त्यता उता भन्दा सबैजनालाई यतापट्टि ल्याइदिनु, यतापट्टि गइदिनु न प्लिज। आइदिनु आइदिनु, यतापट्टि आइदिनु कृपया, यतापट्टि यतापट्टि सबैजना यतापट्टि गइदिनु होला, सबैजना यतापट्टि। आज हाम्रो जुन चाहिँ कुलमान घिसिङज्यूलाई अवैध रूपले निकाल्यो, त्यसको लागि आज हाम्रो यो प्रदर्शन सुरुवात गरिसकेको छौँ। दाइ सबैलाई भन्नु न पहिला, सबैजनालाई यतापट्टि। दाइ विमल दाइ गर्नु न उतापट्टि पनि, विमल दाइ सबैजनालाई मुनि भन्नु न, आउन मुनि यो रे सबैजना। मुर्दाबाद मुर्दाबाद। ए विष्णु गुप्ता हजुर, विमल दाइ सबैलाई मिलाउन क्या दाइ, मुनि गऱ्यो भन्नु न, प्रोग्राम गर्ने मान्छे सबैजना तल गइदिउँ न, सबैजना तल गइदिउँ न, नभए अहिले बिल्ला उडाउँछ क्या हाम्रो चाहिँ, मान्छे थोरै आयो भन्छ, विरोध गर्ने मान्छे छैन, यतापट्टि गइदिउँ।
जनताहरू उत्तेजित भएर आक्रोशित भएर हाम्रो देशबाट नयाँ व्यवस्था कायम भएको थियो।
पछाडि गइदिनु होला,
आज फेरि व्यवस्था
नारा लाउँ न पालो पालो गरिकन, पालो पालो गरिकन, अनि सबैजना यतापट्टि आइदिनु सबैजना। दाइ एक एकजना गरिकन नारा लाउँ, अनि सबैजनालाई यतापट्टि ल्याइदिउँ क्या।
ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। राम्रो देख्छ क्या प्रोग्राम चाहिँ।
ल
हस् हस् हस्, ए हुन्छ
कुलमानको घर र मेरो घर सँगै हो।
हजुर, सबैजनालाई पछाडि अलिकता दाइ त्यही कोअर्डिनेट गर्नु, सबैजनालाई बरु उतापट्टि हालौँ न दाइ। दाइ सबैजनालाई मिलाउनु पछाडिपट्टि भनौँ न, को कहाँ कहाँ भइरहेछ प्रोग्राम। नमस्ते नमस्ते, ब्याक अलिकता सबैजनालाई राखिदिउँ भन्नु न है, नलाए पनि सबैजनालाई। हजुर यहाँ पनि मान्छेहरूलाई भनौँ न हामीले अझै पम्पलेट अहिले छाप्ने नि त के भयो अझै।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद,
मान्छेहरू मनिषलाई
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईहरु जो जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईहरु आजको यो प्रोग्राममा उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी बोलेनौँ भने फेरि पनि देशलाई चाहिँ यसरी नै हाम्रो सघाइरहन्छ तपाईको भ्रष्टाचारीहरूले। सबैजना युवाहरू, सबैजना व्यक्तिहरू चाहिँ जागरण हुन जरुरत रहेको छ। यहाँनिर सबैजना यो आन्दोलनमा चाहिँ एकबद्धता भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अहिले चाहिँ हामी माइतीघर मण्डलामा छौँ। कृपया सबैजनाले सेयर गरेर यो भिडियोलाई चाहिँ समग्र कहाँ पुर्याइदिनु होला। कृपया सबैजनाले सेयर गरिदिनु होला, यो भिडियोलाई सेयर गरेर सरकार कहाँ चाहिँ यो पुर्याइदिनु होला। सबैजनाले सेयर गरेर तपाईहरु जो जो हेरिरहनु भएको छ साथ दिनलाई सक्नुहुन्छ।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद,
सबैजना आइदिनु होला।
उज्यालो नेपाल जिन्दाबाद, केपी चोर, सेरे चोर, सेरे चोर।
धेरैभन्दा धेरै व्यक्तिहरू यहाँ उपस्थिति भइराख्नु भएको छ। तपाईँहरू पनि यहाँनिर उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म बब्लु गुप्ता, आज सबैजना तपाईँहरू आइदिनु होला यस अभियानमा।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। औँध्यारोका मोतियार होसियार, होसियार, होसियार। औँध्यारोका मोतियार होसियार, होसियार, होसियार। औँध्यारोका मोतियार होसियार, होसियार, होसियार। कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी चोर,
नेट को पनि उपस्थिति रहेको छ यहाँनिर।
केपी चोर।
भनेपछि व्यक्तिहरू धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यहाँनिर उपस्थिति भइरहेको छ। पछाडितिर पुगेको छैन, पछाडितिर, पछाडितिर है दाइ, पछाडितिर नि हेर। यहाँ व्यक्तिहरू समर्थन दिनलाई आउनुभएको छ यहाँ धेरै। दाइ पछाडि नैतिर अझै राम्रो होला दाइ। हुन्छ हुन्छ हुन्छ,
हान्नुपर्छ नि, हानेर के हुन्छ यो?
हान्नुपर्छ, हान्नुपर्छ होइन दाइ?
हामीले
यसको लागि त जनताहरू जागेको हुनु पर्यो।
ऊर्जा मन्त्री मुर्दाबाद,
के अरे एक फेर सरू दाइ, सरू दाइ, सरू दाइ, सरू दाइ, सरू दाइ, एक राउन्ड हानौँ न, एक राउन्ड, एक राउन्ड, एक राउन्ड हानौँ न, अगाडि बढो, अगाडि बढेर
उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद,
गर्दै अगाडि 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 अगाडि।
मान्छे आएको पुगेन नि,
मान्छे आफै जोडिन्छ त्यहाँ।
म जाग्यो जाग्यो जनता भन्छु, तपाईँहरू अति भयो अब त भन्नु है।
ल
जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता,
मान्छे धेरै घन्टा भइसक्यो।
जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, उज्यालो नेपाल जिन्दाबाद,
एकैछिन एकैछिन, हाम्रो माइक आउँदैछ, आस्ते दाइ, माइक आउँदैछ, माइकलाई फोन गर न।
उज्यालो नेपाल जिन्दाबाद,
बरु
केपी चोर, केपी चोर, सेरे चोर, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद।
अलि ब्याक। सबैजनाले कृपया सेयर गरेर चाहिँ समग्र कहाँ पठाइदिनु होला।
तपाईँहरूले चाहिँ जो जो चाहिँ भौतिक रूपमा चाहिँ उपस्थिति हुन पाउनु भएको छैन उहाँहरू चाहिँ तपाईँले सेयर गरेर सकेको सहयोग गर्नलाई सक्नुहुन्छ तपाईँहरूले।
जाग्यो जाग्यो जनता,
विद्युत प्राधिकरण त्यही भनेको मैले, विद्युत प्राधिकरण जाने हो त।
जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता।
नभए के हामी यहाँ यहीँ छ, आउनु न।
त्यहाँ जाममा त्यो साउन्ड
गाडी लाग्नु
उजालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कृपया सबैजनाले सेयर गरिदिनु होला, सेयर गरेर चाहिँ समग्र कहाँ पठाइदिनु होला। अहिले हामी माइती घरमा छौँ, तपाईँहरू पनि कृपया माइती घर आइदिनु होला। माइक
माइक आउँदैछ के?
आन्दोलनमा आउनु भएको छ, धन्यवाद धेरै धेरै। समग्र यहाँ माइती घरमा गाडी आउँदै गर्छ, अगाडि बढ्दै गर्छ। समग्र यहाँ सबैजनाले सेयर गरिदिनु होला भिडियो। यहाँ माइतीघर मण्डलामा छौँ हामी र केही छिनमा अगाडि बढ्नेछौँ तपाईँको, र केही छिनमा हामी अगाडि जान्छौँ। उमेश,
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आउँदैछ माइक आउँदैछ। कृपया सबैजनाले सेयर गरिदिनु होला। तपाईँहरू यहाँनिर जो जो हेर्दै हुनुहुन्छ जहाँ जहाँबाट माइती घर मण्डलमा आइदिनु होला। कृपया तपाईँहरूले यो सेयर गरेर तपाईँहरूले चाहिँ समग्र कहाँ पुर्याइदिन सक्नुहुन्छ, सहयोग गर्नलाई सक्नुहुन्छ। सबैजनाले कृपया यसलाई सेयर गरिदिनु होला, सेयर गरेर सबै काम पुर्याइदिनु होला। म बब्लु गुप्ता, हामी समग्र धेरैभन्दा धेरै व्यक्तिहरू यस अभियानमा लागिराखेको छौँ। हामी देशको लागि लागिराखेको छौँ। हाम्रो देशमा भइराखेको जुन विकृति विसङ्गति, जुन चाहिँ तपाईँको भ्रष्टाचार भइराखेको छ, हामी त्यसको प्रत्यक्षको लागि लागिराखेको छौँ। र आज सबै युवाहरू चाहिँ यहाँ माइतीघर मण्डलामा उपस्थिति भएको छ। कृपया सबैजना उपस्थिति भइदिनु होला। आजको यो आन्दोलनलाई, अब आउने आन्दोलनलाई चाहिँ सशक्त बनाइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। साथै जति व्यक्तिहरूले हेरिरहनु भएको छ तपाईँहरूले यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै कहाँ पुर्याएर पनि हामीलाई सहयोग गर्नलाई सक्नुहुन्छ।
सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद,
अब अगाडि बढ्ने क्या? क्लिप चाहियो भने भन्नु है, म क्लिप दिइहाल्छु।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
अहिले एउटा मात्र मुद्दालाई ए अघिदेखि दाइ छोडिदिनु सिभाएको, अब आन्दोलन अगाडि बढाउनुपर्छ। मान्छे यहाँ बसेपछि अब अगाडि बढाउँ क्या, अब अगाडि बढाउँ।
म यहीँ थिएँ सञ्चार मन्त्रीज्यू, म यहीँ थिएँ।
अब अगाडि बढ्ने क्या, अब हामी अगाडि बढ्छौँ। अब
उजालो नेपाल जिन्दाबाद।
अगाडि बढ्छौँ, गाडी त्यही त्यो के अरे दाइ जम्मा हुन्छ क्या।
मलाई भ्याङ्कको राम खै राम
अगाडि छ।
ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
यस्तो नभनौँ न, यो
कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। कुलमान बालेन हिरा हो, केपी ओली किरा हो।
ब्यानर अगाडि छ।
नालीको किरा हो, नालीकै किरा हो, नालीकै किरा हो।
Mic mic mic. यहाँनिर हाम्रो समग्र तयारी भइराखेको छ। हजुर
ओके,
अब म मुभ गर्छु अगाडिदेखि। अब विमल दाई अगाडिदेखि मुभ गर्छु।
विद्युत विभागमा जाने
बानेश्वर। किन विद्युत विभागमा? अहिले पछि विद्युत विभागमा।
के गर्ने यो ग्रुपलाई लिएर बानेश्वर जाने?
बानेश्वर जाने।
तपाईँ 100 ग्रुपको होइन?
हजुर हो।
100 ग्रुपको नेतृत्व हुन्छ, कसको नेतृत्व हुन्छ यो?
हाम्रै नेतृत्व हुन्छ।
हाम्रै भने एकजना को कसले नेतृत्व गर्छ? तपाईँ?
के बब्लु गुप्ता।
नाम हो?
कतिखेर जानु?
अब अहिले
निस्किहाल्ने। अब अझै मान्छे
रोमन, ओए रोमन, रोमन, ए बाइकलाई यसलाई गाडीलाई घुमाउन, न, हामी बानेश्वरतिर।
स्पिकर आफ्नो ठाउँमा राख भन।
गाडीलाई घुमाउन, यतैदेखि लाग्यो, यतैदेखि घुमाउन, यतैबाट यसरी दाइ गाडीलाई यसरी घुमाउन। ओ शिव, अगाडिदेखि नजानु कि यतैबाट घुमाउन न।
यताबाट मिल्दैन। एकछिन एकछिन एकछिन।
यो आमाको नम्बर टिप्दैन। तेरो नम्बर भन् त। 986 111।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
हेलो हजुर,
उज्यालो नेपाल जिन्दाबाद।
यहीँ छु त, आन्दोलनमा छु क्या म अहिले। एकैछिनमा फोन गर्छु।
जिन्दाबाद।
एकैछिनमा फोन गर्छु।
कुलमान घिसिङ जिन्दाबाद।
ओइ सेफ, सेफ, हामी बानेश्वरतिर लाग्छौँ।
कुलमान घिसिङ जिन्दाबाद।
हामी बानेश्वरतिर लाग्छौँ, सबैलाई भन न।
कुलमान घिसिङ जिन्दाबाद।
हामी बानेश्वरतिर अगाडि बढ्छौँ भन न। हामी बानेश्वरतिर अगाडि बढ्छौँ, संसद भवनतिर।
हामी अब बानेश्वरतिर साथीहरू, एकछिन एकछिन गाडी एकछिन रोकिदिनु होला।
ब्यानर अगाडि लिएर आउन।
ब्यानर लिएर साथीहरू अगाडि आइदिनु होला। ब्यानर लिएर
होइन, जुटिन्छ क्या मान्छे अहिले तयार गर्दा
सबैजना।
अहिले मान्छे आएको मान्छेहरू 3 घन्टा भइसक्यो।
बाइकमा जाने हो कि केमा?
ब्यानर भएका साथीहरू अगाडि आइदिनु होला। ब्यानर भएका साथीहरू साथीहरू यो गाडीको ठ्याक्कै पछाडि आइदिनु होला।
ब्यानर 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 कहाँ छ ब्यानर?
हाम्रो ब्यानर हामी अब
सबैजना
यो विशाल र्यालीलाई हामी अब बानेश्वरतिर लिँदैछौँ।
कृपया अगाडि सरौँ, अगाडि सरौँ, सबैजना त्यही इन्टरभ्यू दिनु होला भन न, इन्टरभ्यू दिने त।
यो हेलो साथीहरू, यता केन्द्रित भइदिनु होला। हामी अब बानेश्वरतिर केन्द्रबिन्दु बनाउँछौँ। हाम्रो साथीहरू यो गाडीको पछाडि सबैजना एकरूपताका साथ यहाँ गाडीको पछाडि आइदिनु होला सबैजना। कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 साथीहरू सबैजना इन्टरभ्यू दिइराख्नु भएका साथीहरू सबैजना यो ब्यानरको पछाडि एकरूपताका साथ यो गाडीको पछाडि आइदिनु होला। हामी बानेश्वरलाई केन्द्रबिन्दु बनाउँदैछौँ। हाम्रो आन्दोलनको केन्द्रबिन्दु बानेश्वर हुँदैछ।
कृपया यो आन्दोलनलाई सभ्य र भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैजनामा। आज हाम्रो यो आन्दोलनमा हामी सबै एकजुट भएर एक सङ्गठित भएर हिँड्नुपर्ने आएको दिन आएको छ। सबैजना कृपया यसमा चाहिँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो आन्दोलन आज शान्तिपूर्ण रूपले सञ्चालन हुनेछ। कुनै साथीहरूले कुनै पनि अराजक गतिविधिहरू नगरिदिनु होला। हाम्रो आन्दोलन आज शान्तिपूर्ण रूपले सफल हुन्छ। कुनै पनि साथीले कुनै प्रकारको अराजक गतिविधिहरू नगरिदिनु होला। म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले ब्यानरको पछाडि केन्द्रबिन्दु बनाएर भइदिनु होला। बिस्तारै गाडीलाई अगाडि बढाउँ हामी। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सौरभ दाइ लिड लिनुपर्छ,
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मान्छेहरू एकदमै धेरैभन्दा धेरै व्यक्तिहरू भेला भइसकेको छ। कृपया सबैजनाले सेयर गरिदिनु होला। हामी एकदमै लागिराखेको छौँ यस अभियानलाई, यो भ्रष्टाचारको विरुद्धमा हामी लागिराखेको छौँ।
एकछिन साथीहरू, एकछिन जाम परेको कारणले हामी एकछिन वेट गर्छौँ।
सबैजना कृपया यसमा चाहिँ यो भिडियोलाई सेयर गरेर समग्र कहाँ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूमा। यहाँनिर एकदमै धेरैभन्दा धेरै
एकछिन साथीहरू, एकछिन, एकछिन।
उपस्थिति भइसक्नु भएको छ। हुन्छ हुन्छ, सेभ अगाडि बढाऊ, सेभ अगाडि बढाऊ। होइन होइन,
हामी अगाडि बढिरहेको छौँ साथीहरू, बिस्तारै गाडीलाई बिस्तारै। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद। फिर्ता गर, फिर्ता गर, कृपया सबैजना गइदिनु होला। होइन, कृपया सबैजना गइदिनु होला। ओहो, सब ठिक छ दाइ, नमस्ते। लोकेश टारजी, रोजनजी सबैलाई भनौँ न, रोजनजी सबैलाई भनौँ न, सबैजना आउँछ। तपाईँलाई नै भन्यो भने क्या सबैजना युट्युबमा बिजी भयो क्या त्यहाँ।
भने हो मैले सबै युट्युबमा
गइदिउँ न, गइदिउँ सबैजना।
बाँझोतिर जाने गइदिउँ न सबैजनाले, आज नदेखाए कहिले देखाउने, सबैजना आइदिउँ न, सबैजना कृपया सबैजना गइदिउँ न, गइदिउँ न, गइदिउँ न दाइ, गइदिउँ सबैजना, सबैजना गइदिउँ न, सबैजना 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 गइदिउँ न, सबैजना। आज नगई कहिले जाने? जाउँ न, जाउँ जाउँ न, सबैजना सबैजना आइदिनु होला कृपया, सबैजना आइदिनु होला। एकदमै व्यापक व्यक्तिहरू, एकदमै धेरैभन्दा धेरै व्यक्तिहरूको उपस्थिति भइसकेको छ यहाँनिर। मान्छेहरू।
आउँदैछ कि सबै अलमल भयो नि त,
दाइ राजा राम दाइहरू खोइ त, राजा राम दाइहरू अहिले।
आइरहेछ।
हस्, thank you. हाम्रो अनि रक स्टार रोजनजी के भन्न चाहनुहुन्छ?
के भन्ने यार, अब यस्तो अब राम्रो काम गर्ने मान्छे यो देशमा टेक्नै नदिने होइन, फता लुटेरा होइन, चोर डाँकाहरूको राज्य भइरहेछ होइन।
हजुर
त्यही त हो नि, अब हामीले भन्ने भनेको त्यही हो, राम्रो मान्छेलाई काम गर्न दिनु पर्यो।
हजुर
अब यो हटाउनुको मेन रिजन चाहिँ तपाईँको के छ भन्दा यो 22 अर्ब छ नि जुन, त्यो उठाउनु खोजेको थियो नि त कुलमानजीले, उहाँ महान हुनुहुन्छ, त्यही नउठाओस् भनेर चाहिँ जम्मा 3 महिना 4 महिना अवधि बाँकी हुँदा यसरी मन्त्रीहरू यो फटा चोर लुटेरा मन्त्रीहरूले हटाएको चाहिँ एकदम विरोध छ हाम्रो होइन।
हजुर
त्यो मन्त्री चाहिँ फेरि को मन्त्री भन्दा चाहिँ हाम्रो ऐतिहासिक पोखरी मिच्ने चोर मन्त्री हो त्यो।
हजुर
स्काउटको बिल्डिङ जुन थियो छ त्यो इलिगल छ, त्यो त्यहाँ हाम्रो ऐतिहासिक पोखरी थियो।
स्कुटर लिएर आउनु मदनजी, ओ मदनजी। साथी नेपाल प्रहरी साथसाथै समग्र
राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राष्ट्र प्रधानमन्त्री राजीनामा दे, उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अनि आन्दोलन हाम्रो सुरुवात भइसकेको छ।
दलाल प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईहरुले हेरिरहनु भएको छ, हामी झुक्नेवाला छैन, हामी अगाडि बढ्नेवाला छौँ र आन्दोलनलाई सशक्त रूपले अगाडि बढाउँछौँ।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामीले चाहिँ तपाईहरुलाई यो पनि कुराहरू भन्नलाई चाहे अनि सबैजनाले सेयर गरेर सहयोग गरिदिनु होला।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर, चोर, केपी चोर, चोर।
नेपाल प्रहरीको टिम अगाडि रहेको छ यहाँनिर यसरी।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अनि यहाँनिर व्यक्तिहरू, एकदमै धेरै व्यक्तिहरू दोहोरिरहेको छ।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ओइ सेफ तैँले गएर नम्बरहरू लेखिराख्न, मेन मेन मान्छेहरूको नम्बर यसमा अझै क्या उता उपस्थिति भएको मान्छेहरूको
जिन्दाबाद, जिन्दाबाद। उज्यालो जिन्दाबाद, जिन्दाबाद।
अहिले हुँदैन, अहिले यहाँ लिँदै गर न, लेख्दै गर्छ, लिँदै गर्छ,
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
सब मान्छे छुट्टिन्छ क्या अहिले बेकारमा।
केपी ओली राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
सेयर गरिदिनु होला, सेयर गरेर समग्र कहाँ पुर्याइदिनु होला। तपाईँहरूले सबैजनाले सेयर गरेर यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु, जसको कारण सबै यो राज्यले थाहा पाओस्, सबै युवाहरू जागोस्।
हटाउने
यो चाहिँ सबै युवाहरू कहाँ, सबै नेपाली युवाहरू कहाँ पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चोरहरू होसियार होसियार होसियार, कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद।
समग्र यहाँ व्यक्तिहरू धेरैभन्दा धेरै व्यक्तिहरू उपस्थिति भइराखेको छ। यहाँ नेपाल प्रहरीको अगाडि राखे।
मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, लोड सेडिङ गर्ने माफियाहरू मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
सर
केपी चोर केपी चोर केपी चोर केपी चोर
सर सबैजना हेरिरहनु भएको 678 जना हुनुहुन्छ। 678 जनाले नै सेयर गरेर समग्र कहाँ पठाइदिनु होला। यहाँ व्यक्तिहरू धेरैभन्दा धेरै व्यक्तिहरू हामीसँग जोडिरहनु भएको छ। आन्दोलनमा चाहिँ धेरै व्यक्तिहरू समग्रहरू एक भएर जोडिरहनु भएको छ व्यक्तिहरू चाहिँ।
नेपाली जनता के भन्छ?
अनि यसरी रहेको छ चाहिँ समग्रतिर। व्यक्तिहरू ठाउँ ठाउँबाट चाहिँ यसरी जुटिरहनु भएको छ। यस आन्दोलनमा धेरै व्यक्तिहरू आइरहनु भएको छ विविध ठाउँबाट। यहाँ सबै समग्र सिप नम्बर चाहिँ नम्बर जो जो जस्तै यस्तो साइडहरूमा चाहिँ नम्बर मागेको क्या। सेयर 700 जनाले नै यसलाई सेयर गरिदिनु होला। सेयर गरेर कृपया सबै कहाँ तपाईँहरूले पुर्याइदिनु, देशभरि देशमा भएका सबै व्यक्तिहरू कहाँ तपाईँहरूले पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले हामी भौतिक रूपमा उपस्थित छौँ भने तपाईँहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर समग्र कहाँ पुर्याएर सेयर गर्नलाई सक्नुहुन्छ। र जो जो माइती घर तपाईँको हाम्रो चाहिँ बानेश्वर वरपर हुनुहुन्छ उहाँहरूले चाहिँ यो आन्दोलनमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अहिले आन्दोलन हाम्रो बानेश्वरतर्फ हामी चाहिँ बढिराखेको छौँ। हाम्रो समग्र युवा टिमहरू चाहिँ हामी बानेश्वरतर्फ अगाडि बढिराखेको हेर्नलाई सक्छौँ। सबैजना युवाहरू।
कुलमान घिसिङ हिरा हो, भ्रष्टहरू मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद। आर्यघाटले के भन्छ?
यो अहिले हामी बबर महलनिर पुगिराखेको छौँ। बानेश्वरको यहाँ ठ्याक्क बबर महल अगाडि छौँ हामी। तपाईँहरू बबर महल अगाडि अथवा तपाईँहरू बानेश्वरतिर हुनुहुन्छ भने हाम्रो यस अभियानमा तपाईँहरू जुटिनलाई सक्नुहुन्छ। तपाईँहरू यस आन्दोलनमा जुटिन सक्नुहुन्छ। नजिकै हुनुहुन्छ भने कृपया आज भ्रष्टाचारको विरुद्धमा तपाईँहरू चाहिँ जुटिनु हुन हार्दिक अनुरोध गर्दछु। आज धेरैभन्दा धेरै व्यक्तिहरू जुटिरहनु भएको छ यहाँनिर, समग्र नेपालको लागि जुटिरहनु भएको छ, यस भ्रष्टाचार विरुद्धको लागि जुटिरहनु भएको छ व्यक्तिहरू चाहिँ। आज हाम्रो यहाँ विमल दाई, कस्तो लागिरहेको छ तपाईँलाई? के हाम्रो आन्दोलन के छ अझै हाम्रो?
काङ्ग्रेस, एमाले, माओवादीका जुन तिनवटा शीर्ष नेता छन्, उहाँहरूबाट देश बन्दैन, उहाँहरूले छोडिदिनुहोस्।
हजुर,
तपाईँका युवालाई दिनुहोस्, देश निर्माण गर्नुपर्ने अवस्था आएको छ।
अनि हामी चाहिँ तपाईँको एकदमै तपाईँको हिजैबाट लागिराखेको थियौँ यो आन्दोलनलाई अगाडि बढाउनको निमित्त। यो आन्दोलनमा तपाईँहरू पनि हामीसँग बानेश्वरतर्फ आउँदैछौँ, जुटिन सक्नुहुन्छ। तपाईँहरूले फेसबुकबाट तपाईँहरूले यो भिडियोलाई सेयर गरेर समग्र कहाँ पुर्याएर हामीलाई चाहिँ सहयोग गर्नलाई सक्नुहुन्छ। र यो आन्दोलन चाहिँ हाम्रो जारी रहनेछ, निरन्तर रहनेछ। यसमा चाहिँ हामी डटेर लाग्नेछौँ। यो देशमा चाहिँ राम्रो व्यक्तिलाई राम्रो ठाउँमा काम गर्नलाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो आन्दोलनलाई अगाडि बढाइराखेको छौँ। जुन चाहिँ सरकारले गरिराखेको महानगरप्रति पनि तपाईँले हेर्न सक्नुहुन्छ। जुन चाहिँ महानगरलाई पनि अहिले कार्यकारी प्रमुख नपठाएर तपाईँको करिब 4 महिनादेखि व्यक्तिहरूले त्यहाँनिर चाहिँ आफ्नो स्यालेरी समेत पाएको छैन। आज चाहिँ काठमाडौँ महानगर जस्तो ठाउँ आदरणीय बालेन दाईलाई, त्यसै गरी हाम्रो कुलमान घिसिङज्यूलाई जुन निकालेको त्यसको सशक्त विरुद्धमा चाहिँ हामी युवाहरू लागिराखेको छौँ र हामी चुप्प लाएर बस्नेवाला छैन। आज सबै स्वतन्त्र युवाहरू चाहिँ ए चढ्नु दाइ, चढाइदिन। धेरै युवाहरूको, धेरै व्यक्तिहरूको यहाँ उपस्थिति भइसकेको छ।
समग्र तपाईँहरू पनि जुटिनु होला यस आन्दोलनमा। हामी झुक्ने छैनौँ, हामी डटेर लड्नेछौँ।
कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
व्यक्तिहरू जुटिरहनु भएको छ, तपाईँहरू पनि जुटिनु होला, सबैजना आइदिनु होला। तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यस आन्दोलनमा यसलाई चाहिँ हामी डटेर लागेर अगाडि बढाउनेछौँ। यसमा चाहिँ समय व्यक्तिहरू जुटिनलाई जरुरत रहेको छ। तपाईँहरूलाई पनि हामीले जानकारी। हस्, आजको लागि यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो भिडियोलाई कृपया सेयर गरिदिनु होला। सेयर गरेर समग्र कहाँ पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। म बब्लु गुप्ताको तर्फबाट।
भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन। कुलमान हटाउन पाइँदैन, कुलमान हटाउन पाइँदैन।
हल्का हल्का गरेर हल्का।
दलहरू होसियार, भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे।